राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन भइसके पश्चात विभिन्न कामहरू गरेको अवस्था छ र यसै सन्दर्भमा सरकार गठन भइसके पश्चात विभिन्न व्यक्तिहरूको पक्राउ र सरकारी निर्णयहरूमाथि यति बेला अदालतले ब्रेक लगाइरहेको अवस्था छ। सरकार धमाधम एक्सन लिँदै गइरहेको छ, विभिन्न अपराधीहरू भ्रष्टाचारीहरूलाई समात्दै गइरहेको छ, तर अदालतले विधि र प्रक्रिया नपुगेको भन्दै आदेशमाथि आदेश दिँदै सरकारको काममाथि ब्रेक लगाइदिने अनौठो श्रृङ्खला यति बेला नेपालमा चढिरहेको अवस्था छ। साथीहरू, हो तपाईँले सही सुन्नुभयो। सरकार गठन भइसके पश्चात सरकारले विभिन्न किसिमका कामहरू गर्यो, विभिन्न निर्णय गर्यो, विभिन्न भ्रष्टाचारीहरूलाई अदालतको कठघरासम्म पुर्याउने, विभिन्न कालोधन अखुत सम्पत्ति कमाउनेहरूलाई पनि अदालतसम्म पुर्याउने र पुर्याउनका लागि नै भनेर सरकारले पक्राउको निर्णय गर्यो, पक्राउ पनि गर्यो। तर अदालतले भने विधि प्रक्रिया र प्रमाण नपुगेको भन्दै ती व्यक्तिहरूलाई सरकारी निर्णयभन्दा बाहिर अर्थात् छोड्नका लागि आदेश नै दियो। र यसै सन्दर्भमा सरकार गठन भइसके पश्चात आजको दिनसम्म आइपुग्दा सरकारले विभिन्न निर्णयहरू गरेको छ र ती निर्णयहरू सँगसँगै कतिपय निर्णयहरू त यति बेला सर्वोच्च अदालतद्वारा ब्रेक नै लगाइएको अवस्था छ। विशेष गरेर पछिल्लो समय विष्णु पौडेलमाथि जुन अनुसन्धान भइरहेको थियो सम्पत्ति शुद्धिकरण अन्तर्गत रहेर, विशेष गरेर दीपक भट्टको केसमा उनलाई दीपक भट्टसँग साँठगाँठ रहेको केसमा विष्णु पौडेललाई थुनामा लिएको थियो, हिरासतमा लिएको थियो, तर आवश्यक प्रक्रिया प्रमाण नपुगेको भन्दै यति बेला सर्वोच्च अदालतले विष्णु पौडेललाई साधारण तारिकमा छाडेको अवस्था छ। र त्यस्तै गरेर सम्पत्ति छानबिन आयोगको काम कारबाहीमा पनि सर्वोच्च अदालतले रोक लगाएको अवस्था छ र सम्पत्ति छानबिन आयोग गर्ने सरकारको त्यो निर्णयलाई सर्वोच्च अदालतले ब्रेक लगाएको, आवश्यक प्रक्रिया र कानुन विपरीत रहेको भन्दै अन्तरिम आदेश दिएको अवस्था छ। सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठन गरेको सम्पत्ति छानबिन आयोग 2083लाई र गठन र क्षेत्राधिकार भित्रकै प्रश्न उठाउँदै सर्वोच्च अदालतले कसैको पनि सम्पत्ति छानबिन नगर्न र विवरण पेश गर्न नगर्न पनि नपर्ने गरेर अन्तरिम आदेश जारी गरेको अवस्था छ र यो केस अहिले सर्वोच्च अदालतमा विचाराधीनको अवस्थामा पनि रहिरहेको अवस्था छ। र त्यस्तै गरेर पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस नेता शेरबहादुर देउवा परिवार दम्पतिलाई पनि यति बेला पक्राउ नगर्नका लागि सर्वोच्च अदालत विशेष अदालतले यति बेला आदेश जारी गरेको अवस्था छ। विशेष गरेर क्षेत्राधिकार मिचेर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्चले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजू राणा देउवालाई स्वेच्छाचारी रूपमा पक्राउ नगर्नका लागि आदेश दिएको अवस्था छ र यो सँगसँगै तीनवटामा ब्रेक लगाइसकेको छ। यसबाहेक अरू पनि छ। सरकार गठन भएकै अर्को दिन बिहान बिहानै तत्कालीन गृहमन्त्री, अहिले पनि गृहमन्त्री नै छन्, गृहमन्त्री सुदन गुरुङले ओली र लेखक पूर्व प्रधानमन्त्री तथा एमाले नेता केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरेका थिए र आवश्यक प्रक्रिया विधि र प्रमाण नमिलेको भन्दै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको मुद्दा लगायत विभिन्न मुद्दाहरू हेर्दै गर्दा ती दुई नेतालाई पनि हिरासतबाट मुक्त गरिदिएको अवस्था थियो। र यहाँ पनि सरकारलाई सुरुमै, सरकार गठनको सुरुमै अर्थात् सुरुवातमै पहिलो गाँसमै ढुङ्गा परे चाहिँ भएको अवस्था थियो र विभिन्न व्यवसायहरूलाई पनि धरौटीमा रिहा गरिएको अवस्था छ। सम्पत्ति शुद्धिकरणका विभिन्न मुद्दाहरू दायर गरिएका विभिन्न व्यक्तिहरू सम्पत्ति व्यक्तिहरू छन्, अखुत सम्पत्ति कमाएका छन्, ती व्यक्तिहरूलाई सर्वोच्च अदालतले विधि र प्रक्रिया र प्रमाण नपुगेको भन्दै धरौटीमा रिहा गरेको अवस्था छ। विशेष गरेर सम्पत्ति शुद्धिकरणको कसैमा थुनामा रहेका व्यवसायी सुलभ अग्रवाल, त्यस्तै गरी दीपक भट्ट लगायतका व्यक्तिहरूलाई सर्वोच्च अदालतले हिरासतबाट मुक्त गरेको धरौटी मार्फत। र त्यस्तै गरेर निजी मिडियाहरूलाई जुन विज्ञापन नदिने भन्ने जुन बालेन सरकारले घोषणा गरेको थियो, निर्णय गरेको थियो, त्यो निर्णयलाई पनि केही दिन अगाडि सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने निर्णय सँगसँगै विवादमा आएको थियो र विवादमा आइसके पश्चात यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको अवस्था थियो र मुद्दा परे सँगसँगै त्यसको निर्णय सुनाउँदै सर्वोच्च अदालतले निजी मिडियालाई पनि विज्ञापन दिनुपर्ने जिकिर गर्दै बालेन्द्र शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि ब्रेक लगाइदिएको अवस्था छ। नयाँ सरकार गठन गरिसके पश्चात नेता, उद्योगी र व्यापारीलाई विभिन्न मुद्दामा पक्राउ गरिए पनि अदालतले सरकारका ती कदमहरू विधि र कानुनको प्रक्रियाभन्दा बाहिर गएर काम गरिएको भन्दै लगातार आदेशमाथि आदेश दिएर उनीहरूलाई रिहा गर्ने तथा सरकारी निर्णय बदर गर्ने यति बेला कार्य गरिरहेको छ। यसरी सरकारले विभिन्न महत्त्वाकांक्षी निर्णयहरू गर्दै जाने र सर्वोच्च अदालतले ती निर्णयहरूलाई उल्टाउँदै जाने यो खेल चलिरहेको अवस्था छ। हुन त हामीलाई सर्वोच्च अदालत चाहिन्छ, सरकार सधैँ सही कदम नचाल्न सक्छ, सही कार्य नगर्न सक्छ र सरकारले गर्ने यी गलत कार्यहरूलाई रोक लगाउनका लागि नै भनेर सर्वोच्च अदालतको स्थापना गरिएको हो र सर्वोच्च अदालतले यस विरुद्ध आवश्यक कानुनी प्रक्रिया सहित आवश्यक निर्णय लिने गर्दछ। यसरी बालेन सरकारलाई अदालतले आदेशमाथि आदेश दिए सँगसँगै अब विभिन्न आदेशहरू उल्टिसकेको अवस्था छ र यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा भनाइ पनि यति बेला बाहिर बजारमा छ्यापछाप्ती आएको अवस्था थियो। सरकारको नियतमा कुनै पनि शङ्का छैन, सरकारले जुनसुकै कदम चालेको हुन सक्छ, तर सरकारको निर्णयमा नियतमा कुनै पनि शङ्का छैन भनेर रवि लामिछानेले सरकारलाई ढाकछेप गर्ने प्रयास गरिरहेको अवस्था छ। हुन त आफ्नै सरकार छ र आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरू यति बेला मन्त्री परिषद तथा प्रधानमन्त्री मन्त्री परिषद चलाइरहेका छन्, सरकार सञ्चालन गरिरहेका छन् र यो भन्नु कुरा सामान्य नै हो। तर वास्तविक के हुन्छ र अदालतले सरकारका निर्णयहरूमा त कतिसम्म बन्देज लगाउन सक्छ त्यो आगामी दिनमा देखिँदै जाने, जे जानिन जानेछ र देखिनेछ। तपाईँलाई यस सन्दर्भमा के लाग्छ र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न किसिमका भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।